नमस्कार, म यहाँहरूकै साथी दिनेश खड्का। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सकारात्मक सन्देश प्रवाह गर्ने अभिप्रायका साथ मैले यहाँहरूको लागि नयाँ नयाँ मोटिभेसनल भिडियो ल्याउने प्रयास गरेको छु। यो प्रयासमा यहाँहरूले पनि साथ दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र कुनै पनि भिडियो नछुटाउनका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। अब आजको प्रसङ्गमा म जान चाहन्छु। आज यो श्रृङ्खला स्वास्थ्य कर्मीहरूप्रति समर्पित छ, जो हामी सबैको जीवनमा प्रत्यक्ष रूपमा जोडिनुहुन्छ। आदरणीय स्वास्थ्यकर्मी साथीहरू, नमस्कार। तपाईहरूले अहिलेको जटिल परिस्थितिमा गरेको योगदानको चर्चा गरेर तपाईलाई फुरुङ्ग बनाउनु मात्र मेरो ध्येय होइन। जसले तपाईहरूप्रति लाञ्छना लगाएर अपमानको अँध्यारो बाटोमा धकेल्ने कुचेष्टा गरेका छन्, तिनीहरूप्रतिको गुनासो वा कटाक्षका लागि मात्र पनि म बोल्न चाहन्न। वास्तविकता के हो भन्ने बुझ्नु र बुझाउन खोज्नु मेरो निस्वार्थ मनसाय मात्र हो। जब म सानो थिएँ, दशैंमा टीका लगाउँदा मेरो मान्यवरले दिने आशीर्वाद एउटै हुन्थ्यो, धेरै पढेर डाक्टर हुनु। म ठूलो हुँदासम्म र मैले डाक्टर होइन अरू कुनै पेसा अँगाली सक्दा पनि हजुरबाले अझै पनि त्यही आशीर्वाद दिनुहुन्थ्यो, नाति ठूलो भएर डाक्टर हुनु। उहाँहरूको आशीर्वादमा खोट जरुर थिएन। म कारणवश डाक्टर हुन सकिनँ, तर आज आएर मैले बुझेको तथ्य के हो भने उहाँहरूले डाक्टर हुनको लागि दिएको आशीर्वादको संकेत भनेको यो पेसाप्रतिको सम्मान हो। त्यही भएर मलाई उहाँहरूले डाक्टर बन्न उत्प्रेरित गर्नुभएको थियो, जुन कुरा आज आएर मैले बल्ल बुझेँ। डाक्टर तथा नर्सका रूपमा होस् या त ल्याब एवं फार्मेसीमा काम गर्ने व्यक्तिका रूपमा, यसका अलावा व्यवस्थापनमा खटिने अन्य व्यक्तिहरू नै किन नहोस्, जो स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ, सबैप्रति मेरो उच्च सम्मान छ। तर जति पनि स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, तपाईहरूलाई आज समाजले यति अछुतो व्यवहार प्रदर्शन गरिरहेको छ कि मानौ तपाईहरू अपराधी हो। तपाईहरूले गरेका योगदानका उज्याला पाटाहरूलाई निमिट्यान्न पार्दै कोरोनाको संक्रमण तपाईहरूले नै फैलाइरहनु भएको छ जस्तो गरी समाजले चित्रित गर्दैछ भनेर यहाँहरूको पनि बुझाइ छ होला। तर साथीहरू, वास्तविकता त्यस्तो पनि नहुन सक्छ। एकाध व्यक्तिहरूको संगीन आरोप तपाईहरूलाई भारी जरुर भएको छ होला। मैले बुझेको तथ्य के हो भने समाजमा 90% मानिसहरू असल र 10% मानिसहरू मात्र खराब हुन्छन्, त्यो पनि कारणवश। त्यसैले केही नगन्य व्यक्तिले लगाएको आरोप, गरेको दुर्व्यवहार वा आक्रमण नै किन नहोस्, त्यसले सिङ्गो समाजको प्रतिनिधित्व गर्छ भन्न मिल्दैन र त्यसलाई त्यसरी बुझियो भने सिङ्गो स्वास्थ्य क्षेत्र नै धराशायी बन्न पुग्छ। आज तपाईहरूप्रतिको आस्था, विश्वास र सम्मान अझ ज्यादा बढेको छ भन्ने मलाई लाग्छ। मानिसको असली पहिचान त्यही बेलामा हुन्छ जति बेला परिस्थिति कठिन र जटिल हुन्छ। अहिले परिस्थिति तपाईहरूको हातमा पनि छैन। मानव अस्तित्व माथि नै धावा बोलिरहेको कोरोनाको जटिल अवस्था तपाईहरूले नियन्त्रण गर्ने भन्दा पनि एउटा साधारण मानिसको अन्तिम आशा तपाईहरू सामु ठोक्किन जान्छ, जुन अस्वाभाविक होइन। त्यसैले तपाईहरूको भूमिका समाजले ज्यादा खोजेको मात्र हो अथवा समाजलाई सुरक्षित बनाउन तपाईहरूले नै पहरेदारी गर्नुपर्छ भन्ने भन्दा दोस्रो विकल्पमा चर्चा हुन सक्दैन। हिजो के भयो भनेर सम्झिने हो भने केही त्यस्ता बदमासीहरू एकाध स्वास्थ्यकर्मीबाट नभएका होइनन्, जो सजायको भागीदार छन् र कतिपयले सजाय भोगेका पनि छन्। यसको मूल्याङ्कन समाजले गरिरहेको छ र भोलि पनि गरिरहनेछ। हिजो एकाध स्वास्थ्यको क्षेत्रमा काम गर्ने मानिसहरूको दादागिरीको प्रतिशोध यही मौकामा कसैले साधेको पनि हुन सक्छ। यदि त्यसो हो भने हिजोको गल्ती पुनरावृत्ति नगर्ने यो सुनौलो अवसर र सन्देश पनि हो भन्ने मेरो बुझाइ छ। जुन कुरा तपाईलाई फरक लाग्छ भने त्यसको पनि म सम्मान गर्दछु, तर तपाईले सेवा प्रवेश गर्दा राष्ट्र र नागरिकका नाममा खाएको शपथका हरेक अक्षरलाई स्मरण गर्दै ती शब्दलाई शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता होइन र? म फलानो ईश्वरका नाममा शपथ लिन्छु कि नेपाल स्वास्थ्य सेवाको कर्मचारीको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान विवेकले जाने बुझेसम्म इमान, धर्म तथा कर्तव्य सम्झी देश र सरकारप्रति वफादार रही भय, पक्षपात वा द्वेष नराखी लोभ लालच मुलाहिजा नगरी अनुशासनमा रही स्वास्थ्य सेवा नियमावली 2055 तथा प्रचलित कानूनको व्यवस्थाको अधीनमा रही अधिकृत व्यक्तिलाई बाहेक अरू कसैलाई म सेवामा बहाल रहे वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले भन्ने वा संकेत गर्ने छैन। यी शपथका शब्दले तपाईहरूमा इमान्दार, कर्तव्यनिष्ठ र सेवामा समर्पित हुँदै राष्ट्र र नागरिकप्रति वफादार रहन अभिप्रेरित गरेको छ भन्नुमा दुई मत नहोला। सेतो कोट लगाएपछि मन पनि सेतो अर्थात् सफा नै हुनुपर्छ। सेतो कपडाभित्र कालो मन छिप्यो भने त जरुर यो समाजले अपमान नै दिन्छ। जसले समाजप्रति गद्दारी गरेको हुन्छ उसले समाजबाट सम्मानको अपेक्षा गर्न जरुर मिल्दैन। आज तपाईहरूको खटाई प्रशंसनीय छ। कतिपय स्वास्थ्यकर्मी साथीहरू सेवाकै दौरानमा आफै कोरोनाको संक्रमित बन्नु भएको छ। क्वारेन्टाइनमा रहेका नागरिकको सेवा गर्दा आफै क्वारेन्टाइनमा हुनुहुन्छ। आइसोलेसनमा रहेका नागरिकको सेवा गर्दा आफै आइसोलेसनमा बस्नु परेको तितो यथार्थ हामीले बुझेका छौँ। खाना पानी पनि नखाई अनवरत रूपमा बिरामीको सेवामा खटिनु भएको तथ्य कसैबाट छिपेको छैन। इतिहासले सुम्पेको योभन्दा ठूलो जिम्मेवारी भोलिका दिनमा तपाईहरूले वहन गर्न नपरोस्, मेरो कामना छ। सत्य यो हो कि तपाईँको पनि घर परिवार छन्। कतिपय अवस्थामा घर परिवारबाट पनि अपशब्दहरू सुन्नु परेको छ नै। उसै गरी तपाईहरूले कोरोनाको पीडाभन्दा पनि छिमेकी र आफन्तबाट खेप्नु परेको अवहेलना साँच्ची डर लाग्दो छ। तर तथ्य यो हो कि युद्धको सिपाही हो तपाईहरू। आफ्नै प्राणलाई हत्केलामा राखेर आज सेवाको उच्च भाव राखेर रात दिन खटिनु भएको छ। यसप्रति जति सम्मान गरे पनि कम नै हुन्छ। आज तपाईहरू अडिग भएर र निडर भएर हिम्मतलाई बटुलेर जुन बहादुरीका साथ मैदानमा उत्रिनु भएको छ, यो चर्चा गर्न लायक विषय हो। स्वास्थ्यकर्मी साथीहरू, यो ऐतिहासिक क्षण चुनौती र अवसर दुवै हो। तपाईँका आँखाले यसलाई अवसर ठान्यो भने आज छिछि र दूर दूर गर्ने समाजले भोलि तपाईँहरूको सम्मानका खातिर स्यालुट जरुर ठोक्नेछ। साथीहरू, नआत्तिनुहोस्, समय बलवान छ। एक दिन फेरि हामी सामान्य परिस्थितिमा फर्कनेछौँ। हामीले अदृश्य युद्धलाई जित्नेछौँ। सफलताको सगरमाथा जरुर चढ्नेछौँ। अब खाँचो छ त केवल उच्च मनोबलको। जब मनोबल नै कमजोर हुन्छ, युद्ध त के आफ्नै मनसँग हारिन्छ। त्यसैले समय सबैभन्दा ठूलो अस्त्र हो। यसैलाई अँगालेर हामी अपमानलाई सम्मानमा बदल्न सक्छौँ। जवाफ शब्दमा होइन, काम, कर्तव्य र जवाफदेहितामा दिने बेला आएको छ। विश्व समुदाय हामीसँग छ। यो युद्धलाई परास्त पार्नका लागि केही सकारात्मक सन्देशहरू पनि त देखा परेका छन्, जुन प्रयास कामयाबी होस् र यो आतंकित अदृश्य युद्ध हामी सदाका लागि जित्नेछौँ। सम्झिनुहोस्, हिजो विद्यालय तहमा फ्लोरेन्स नाइटिङ्गेलको जीवनी पढेर प्रेरित भई नर्स बनेका तपाईँ हजारौं महिला हुनुहुन्छ। इटलीमा जन्मेर विश्वका मानिसको सेवामा समर्पित र जीवनको अन्तिम क्षणसम्म सेवा गर्दै बेलायतमा ज्यान गुमाएकी उहाँ तपाईँको आदर्श पात्र हुनुहुन्छ। फ्लोरेन्स नाइटिङ्गेल जस्तै तपाईँ पनि आदर्श पात्र बन्न सक्यो भने यो समाजले तपाईँलाई सम्मान नगरी सुखै छैन। नआत्तिनुहोस्, विचलित नबन्नुहोस् र कर्तव्यमा लागिरहनुहोस्। सहजताका दिन छिट्टै सुरु हुनेछन्। आज एउटा फकीरको रूपमा नेपालका डाक्टर गोविन्द केसी दूर दराजमा पुगेर निस्वार्थ भावले सेवा दिइरहनु भएको छ। सयौं चुनौतीहरूलाई पार गर्दै उहाँले नागरिकको सेवामा आफूलाई समर्पित गर्नु कुनै सामान्य खेल होइन। तपाईहरू मध्ये कतिले त्यो कल्पना गर्नसम्म पनि भ्याउनु भएको छैन होला, तर उहाँले कामलाई कर्तव्य सम्झेर नागरिकको शरीरमा मात्र होइन, मनमा समेत मलम लगाइरहनु भएको छ। यसैले गर्दा उहाँप्रति श्रद्धाले शिर सहर्ष निहुरिन्छ। सम्मान व्यक्तिका खातिर होइन, सम्मान कर्तव्यबाट च्युत नभइकन निरन्तर निस्वार्थ भावले सेवा प्रदान गर्ने प्रति हुन्छ। यो भन्दै गर्दा बिर्सनु हुँदैन कि तपाईहरू सबैजना सम्मानको लायक हुनुहुन्छ। फरक यति मात्र हो कि योगदानको आधारमा तपाईप्रति हेर्ने दृष्टिकोण एउटै नहुन सक्छ। मैले एउटा प्रसङ्ग यहाँनिर जोड्नु सान्दर्भिक हुन्छ। एकपटक बादशाह अकबरले मन्त्री बिरबललाई दरबारमा बोलाएर भनेछन्, बिरबल, एउटा यस्तो वाक्य लेख्नुहोस् कि जसलाई सुख र दुःखको दुवै क्षणमा प्रयोग गर्न मिलोस्। बिरबलले निकै बुद्धिमत्तापूर्वक लामो समयको गहन सोचपछि यो वाक्य लेखेर बादशाहलाई सुनाए कि समय सधैँ यस्तै रहन्न। यसबाट हामीले बुझौँ कि आज जुन कठिन परिस्थिति छ त्यो भोलि जरुर रहन्न। आजको यो दिन आउला भनेर हामीले हिजो कल्पना गरेका थिएनौँ, जुन बेला हामी सहज अवस्थामा थियौँ। हिजोको सहजता आज जसरी जटिलतामा बदलिएको छ, त्यसरी नै यो कठिन परिस्थिति फेरि सहजतामा जरुर परिणत हुनेछ। मात्र यति हो कि हामीमा धैर्यता र सहनशीलता हुन जरुरत छ। हरेक रातपछि सुनौलो बिहानी आउँछ भन्ने बिर्सनु हुँदैन।
कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भन्ने तथ्यलाई भुल्नु हुँदैन। राष्ट्रकवि माधवप्रसाद घिमिरेले हामीलाई सुन्दर शब्दहरू छोडेर जानुभएको छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे। यही भावार्थ अहिलेको परिस्थितिमा स्वास्थ्य क्षेत्रसँग पनि जोडिएर आएको छ। आज हामी सर्वसाधारणले स्वास्थ्यकर्मीप्रति विश्वास नगर्ने हो भने, सम्मान र प्रोत्साहन नगर्ने हो भने हामी रोगबाट प्रभावित हुँदा उपचार कहाँ र कोसँग गर्ने? जसले हाम्रो उपचार गर्ने हो उही व्यक्ति नै आफै हीनता बोधको भारी बोकेर हिँड्यो भने के हामीले सोचे जस्तो उपचार पाउला त? अझ अस्पतालहरू तोडफोड गर्ने र स्वास्थ्यकर्मीलाई आतंकित पार्ने काम भएका दृष्टान्तहरू हामी माझ काम चाहिँ छर्लङ्ग छन्। त्यसैले म भन्छु, उपचार कहाँ गराउँछौ तिमी अस्पताल नरहे, उपचार कहाँ गराउँछौ तिमी अस्पताल नरहे, कसलाई गुहार्छौ तिमी स्वास्थ्यकर्मी नै नरहे, कसलाई गुहार्छौ तिमी स्वास्थ्यकर्मी नै नरहे। अब अपमानको अपवादहरूलाई आजैबाट बन्द गरेर सम्मानका श्रृङ्खलाहरू सुरुवात गर्न सबै नागरिकहरू पछि पर्नु हुँदैन। अहिलेको जटिलतामा सहजता थप्ने काम कसैले गर्न सक्छ भने त्यो स्वास्थ्यकर्मीहरूले नै गर्न सक्छन्। यसकारण पनि स्वास्थ्यकर्मीहरू सम्मानका लागि योग्य हुनुहुन्छ। स्वास्थ्यकर्मी साथीहरू, आफ्ना स्वार्थहरूलाई तिलाञ्जली दिँदै र समाजको आवश्यकतालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुहोस्। तपाईँहरू कहिल्यै पनि अपमानित र तिरस्कृत हुनुपर्ने छैन। हिजो तपाईँहरूप्रति जे जस्तो सम्मान थियो आज पनि छ र भोलि पनि निरन्तर जारी रहनेछ। अपमानको सानो बाछिटाले छ्याप्यो भन्दैमा बाढीले नै बगाएको कल्पना नगरी वास्तविकताको धरातलमा रहेर निरन्तर सेवामा तल्लीन रहनुहोस्। तपाईँहरूलाई सधैँ साथ, समर्थन र सम्मान सबै नागरिकको रहनेछ। सीमित साधन र स्रोतमा पनि सम्पूर्णता देखेर काम गरिरहनुभएका तपाईँ योद्धाहरूप्रति नागरिक समाज आज नतमस्तक छ। सलाम छ सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई जो निस्वार्थ समाजको सहयोगका लागि समर्पित हुनुहुन्छ। नमन र साधुवाद सङ्घर्षको अग्र मैदानमा रहने अस्त्र बिनाका सिपाहीहरूलाई र प्रणाम छ परमेश्वरको रूपमा प्राण बचाइरहनुभएका पवित्र मनका प्रिय स्वास्थ्यकर्मी साथीहरूलाई। आफ्ना सबै कामलाई त्यसै राखी थाती, आफ्ना सबै कामलाई त्यसै राखी थाती, जनताको स्वास्थ्यलाई शिरमाथि राखी, जनताको स्वास्थ्यलाई शिरमाथि राखी। भोक तिर्खा नभनेर खट्ने रात दिन, भोक तिर्खा नभनेर खट्ने रात दिन, स्वास्थ्यकर्मी सबैलाई कोटी नमो नमः, स्वास्थ्यकर्मी सबैलाई कोटी नमो नमः। धन्यवाद। प्रिय साथीहरू, यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मन पर्यो भने यसलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। अन्य भिडियो नछुटाउनका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा भए, अर्को श्रृङ्खलामा नयाँ विषयका साथमा आउनेछु। फेरि भेटौँला। नमस्ते, जय नेपाल।